दर्शकवृन्द, यति बेला उत्तरपट्टिको जगको अगाडिको टावरमा टिपकारी काट्न र ब्रसिङ गर्ने काम यति बेला सकिएको छ। निकै सुन्दर पनि देखिएको छ। खोला पनि निकै नै बढेर आएको छ साथीहरू, किनभने धमिलो छ। हेर्नुहोस् है यहाँ आएकै अवसर यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
यो त भरि आउँछ नि टम्मै, हेर्नु न यो कत्रो छ, यो टम्मै आउँछ, यो त नि टम्मै आउँछ नि।
पुरै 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 आउने क्या। अहिले भने चाहिँ दर्शकवृन्द म ठ्याक्कै यो उत्तरपट्टिको जगमा आइपुगेको छु। यो ढुङ्गा तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, हेर्नुहोस् है। यो चाहिँ चाइनाको ग्रेट वालभन्दा कम चाहिँ छैन। हेर्नुहोस् त, यो अहिले उहाँहरूले डोकोमा, हातमा, काँधमा जे जेमा हुन्छ बोकेर ल्याएका ढुङ्गाहरू हेर्नुहोस् त, यति धेरै ढुङ्गा छ। आम्मामा, ती अग्लो छ माथि, हेर्नुहोस् है ल। ओहो, यत्रो ढुङ्गा चाहिने रहेछ यार यो दक्षिणपट्टि उत्तरपट्टिको जगको डेडमेनलाई वेटलाई चाहिँ थिच्नको लागि। हेलो दर्शकवृन्द, यति बेला ठ्याक्कै म यो उत्तरपट्टिको जगमा आइपुगेको छु। पछाडि देख्न सक्नुहुनेछ अहिले चाहिँ यो सुन्दर टावर, हिजो चाहिँ ब्रसिङ गर्ने काम, त्यसै गरी यो टिपकारीको लागि चाहिँ घाट काट्ने काम भइराखेको त्यो दृश्य थियो। सकियो भन्ने खालको कुरा आयो। कस्तो छ त तपाईँलाई यहाँ देखाउनको लागि यति बेला म आइपुगेको छु र तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ओहो, यो यहाँ रहेको यो जति पनि छन् यी चिजहरू चाहिँ यो फाल्नुपर्ने रहेछ, यो पछि टिपकारीको लागि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ है। अनि यो सुन्दर पनि देखिएको छ होइन, यो किनभने यो सिमेन्ट लागेर चाहिँ नि निकै नै फोहोर भइसकेको थियो। यो सुन्दर यो कटिङ गरेको ढुङ्गा चाहिँ हिजो फोहोर लागेको त्यसलाई चाहिँ ब्रसिङ गर्ने काम भएको छ भनेदेखि र हिजै लगभग चाहिँ नि यो टिपकारीको लागि आवश्यक यति बेला यो घाट निकाल्ने काम सकिसकेको रहेछ साथीहरू। ओहो, ल हेर्नुहोस् त, यति बेला यो घाट निकाल्नको लागि चाहिँ नि यो टिपकारीको लागि हामीले देखाउँदैछौँ भनेदेखि यति बेला तल देख्न सक्नुहुनेछ यो डेटमेन, विशाल यो डेटमेन पनि हिजो यो फर्म खोल्ने काम सकिसकेको छ भने हिजै यो सुन्दरीकरण गर्नको लागि यो टिपकारी भन्छ, टिपकारी लाउनको लागि यति बेला उहाँहरूले यो निकै जुगाड पनि गर्नुभएको रहेछ। टिपकारीको लागि चाहिँ नि यो सुन्दरीकरणको लागि निकै जुगाड हामी देख्न सक्छौँ यहाँनिर है। र यो काम उहाँहरूले यति बेला सकि नै सक्नुभएको यति बेला तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। स्याडल यसरी यो माथि जसरी तपाईँले स्याडल देख्नुहुन्छ, पारिपट्टि पनि यो स्याडल लगाउने काम फाइनली सकिसकेको छ है त। त्यो पनि तपाईँहरूलाई मैले देखाइसकेको छु भनेदेखि यो टिपकारीको लागि अनि त्यसै गरी ब्रसिङ गर्नको लागि चाहिँ नि यति बेला सकियो भन्ने जानकारी आइसकेपछि के छ त, कस्तो छ, कतिको सुन्दर भयो भनेर तपाईँहरूलाई देखाउनको लागि यति बेला म आइपुगेको छु भनेदेखि उहाँले निकै नै यो जुगाड गर्नुभएको रहेछ। यो यस्तो खट बान्ने काम पनि भएको रहेछ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ है। यसरी चाहिँ माथि चढेर उहाँहरूले यो घाट निकाल्ने काम गर्नुभएको हो। अहिले हामी चाहिँ यो दक्षिणपट्टिको भागमा छौँ, यो उत्तरपट्टिको टावरदेखि। ल हेर्नुहोस्, यसरी यो फाइनल्ली यो लट्ठाहरूलाई पनि सेट गर्ने काम गरिसकिएको छ र पारिपट्टि पनि स्याडल लगाउने काम अन्तत आज सकिएको हो। र दर्शकवृन्द, यति बेला कुहिरोले झ्याप्पै छोपेको छ। अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ, खालि हामी निलो पाल र काठा दुम्लिङ खोलालाई मात्रै देखिरहेका छौँ। अहिले खोला पनि निकै नै बढेर आएको छ साथीहरू, किनभने धमिलो छ। हेर्नुहोस् है यहाँ निकै धमिलो भएर पनि आएको हामी यहाँ देख्दैछौँ। ओहो, निकै नै माथि त ठुलै भएर आइसकेको रहेछ नि त। ल हेर्नुहोस् है, यति बेला हाम्रो दक्षिणपट्टिको जग त्यतातर्फ रहेको छ भनेदेखि अझै पनि श्रमदाताहरू बाहिर निस्किन सकिराख्नु भएको अवस्था छैन पानी परेकोले। र झ्याप्पै यति बेला चाहिँ नि कुहिरोले दुम्लिङलाई नै छोपिराखेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला हामी ढुङ्गा कलेक्सन गर्दै गरेको स्थानमा यति बेला हामी आइपुगेका छौँ। यति बेला डोकोहरू पनि उहाँहरूले यसरी यहाँ राख्नुभएको रहेछ। बिहानै पानी आएको कारणले गर्दाखेरि यति बेला उहाँहरू यो ढुङ्गा लिएर जाने वातावरण बनिरहेको छैन। डोको हेर्नुहोस् है ल, श्रमदाताहरूको डोको यसरी बिहानै मात्रै उहाँहरूले ढुङ्गालाई कलेक्सन गर्नुभएको छ भने। ओहो, कालो न कालो आयो त खोला त यार, खोला बाढी आयो है। खोला बाढी आयो, बाढी। यति बेला खोला पनि निकै बाढी आइसकेको छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। कालो न कालो भएर आयो, यो खोला निकै नै बढ्छ भन्ने कुरा यति बेला मलाई लागिरहेको छ। अब चाहिँ साथीहरू यो आदि खोला तार्न सक्ने अवस्था छैन है साथीहरू। यो ठाउँ चाहिँ यस्तो कुरिङको खानी रहेछ, कुरिङ तपाईँहरूले देख्न सक्नुहुनेछ। यो सबै कुरिङै कुरिङ छ है। यो खानी के भन्छ यसलाई चाहिँ, हाम्रोतिर चाहिँ नै कुरिङ भन्छ। पुरै छ हेर्नुहोस् त, कुरिङै कुरिङ छ। यो पुरै खानी हो यो, यस्तो ठाउँ रहेछ यो। कुहिरोले झ्याप्पै छोपेको छ। यति बेला श्रमदाताहरूलाई अलिअलि यता हामी देख्न सक्छौँ, त्योभन्दा अगाडि धेरै टाढो चाहिँ देखिनै छोडिसकेको छ है साथीहरू। खोला बढेर आएको कारणले गर्दाखेरि हाम्रा औजारहरू राखौँ है, बगाउन सक्छ है।
मौसमले साथ दिएन आज,
मौसमले एकदमै
एकदमै च्यालेन्ज थियो।
च्यालेन्ज गरिरहेछ है दाजु। बिहान ढुङ्गा त थुप्रै नै गर्नु भएको रहेछ नि होइन,
यसलाई त आज बोकिहालिन्छ नि त।
बोकिहालिन्थ्यो दाजु है। मौसमले एकदमै च्यालेन्ज दियो दाजु।
हजुर, एकदमै अचम्म बनायो।
हेर्नुहोस् त यति बेला यी डोकोहरूलाई चाहिँ यो कता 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 लिएर जाने दाजु?
यता लगेर डोको त भिजाउनु भएन।
पारी लिएर जानु हो नि यो सबै।
हजुर हजुर, सबै त्यही।
ल हेर्नुहोस् साथीहरू, यति बेला यो डोको नभिजाउँ भन्ने हिसाबले चाहिँ यति बेला दाजुले आमामामा के हो यो त होइन, गजबले देखियो त दाजु होइन।
यहाँ त चिसो पनि छ है। हजुर,
यो सबै लान सकिन्छ?
सकिन्छ सकिन्छ हजुर, सक्नु पर्यो अब।
सक्नु पर्यो है तेरिका।
हजुर,
अब यो के पानीले नदिने हो के हो दाजु?
नदिने आज साह्रै काम हुँदैन भनेर उहाँ भन्नु थाल्नुभयो प्रसाद सरले। अनि
ए भनेपछि त यो डोको त्यही भएर तपाईँ लिन आउनुभएको हो।
हजुर, यो सामान थन्काउँदै डोको लाँदै म चाहिँ काम गर्नु दिएन दिएन दिएन।
आज दिएन है, खास काम गर्न दिएन। अब के हुन्छ, आराम हुन्छ दाजु?
तलतिर अब कोही यसो खान्की बनाउने भन्दै हुनुहुन्छ। ल सर,
ए हेर्नु त बिहान त धेरै ढुङ्गा त निकाल्नु भएको रहेछ नि होइन?
निकै कलेक्सन भएको थियो हजुर, फोर्नको लागि पनि रेडी थियौँ।
हजुर
अब आजलाई चाहिँ काम यति नै हो क्या हो जस्तो लाग्यो। ल हजुर।
है, हस् हस्, धेरै धेरै धन्यवाद। ल ल है साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ, यति बेला दाजु सबै यी डोको लिएर चाहिँ यति बेला सबै डोको लिएर यहाँदेखि फर्किँदै हुनुहुन्छ। र भर्खरै के जानकारी आएको छ भनेदेखि यति बेला यो पानीले हामीलाई काम गर्न नदिने भएको कारणले गर्दाखेरि अब भने चाहिँ हामी स्थगित गर्ने भन्ने खालको कुरा आइराखेको छ है। तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु म। यति बेला निकै ठुलो पानी यति बेला ओहिरिराखेको छ। सबै ढुङ्गा बोक्ने सामान जुन हाम्रो रहेको छ डोको बोकेर यति बेला उहाँ यता क्याम्पतर्फ जाँदै हुनुहुन्छ, किचनतर्फ। ल अझ खोला बढेर आइराखेको छ, कालो न कालो। ल पानी त एकदमै धेरै परिरहेको छ साथीहरू। सबैजना यसरी यहीँ ओत लागेर बसिराख्नु भएको छ। यहाँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल हौ, ल ल पानीले दिएन है आज, यस्तो पानी आइराखेको छ है। आहा, ल डोको पनि यति बेला दाइले यहाँ ल्याइसक्नुभयो है। पानी यस्तो परिरहेको कारणले गर्दाखेरि हामी यति बेला मेलोमा जान सकिरहेको अवस्था छैन। दिनदिनै बर्खा लागेको कारणले गर्दाखेरि पनि सायद होला। यति बेला हेर्नुहोस् है यहाँ उहाँहरू चाहिँ नि।
अब अलि मौसम ज्यादै खराब भएपछि अलिकति श्रमदातालाई सेफ्टीको लागि पनि होइन यो तिरपाल मुनि बसिरहेछौँ। अब हेरौँ, बाँकी गिटी कुट्ने टिम त कुटिरहेछ।
यो पानी परेको हेर्दाखेरि त आज खासै काम गर्न सकिएला जस्तो
आज अलिकति सेफ्टीको लिहाजले अलिकति श्रमदान चाहिँ ब्रेक गर्नु पर्ला जस्तो छ। बिहानभरि चाहिँ गरियो, लन्च ब्रेकसम्म त मौसम ठिकै थियो। लन्च ब्रेक चाहिँ यो चाहिँ ठुलै वर्षा हुँदैछ कि अलिक खोलामा फेरि भल आउनु थाले जस्तो छ होइन। त्यो भएर चाहिँ अलि अब 2-3 घन्टा छ। अब आज चाहिँ श्रमदातालाई अलिकति ब्रेक नै गराउनु पर्ला भनेर सोचिरहेको छु दिपेश सर। त्यो छ, चिसो छ,
बिहान त व्यापक काम त भएको नि होइन।
व्यापक भयो नि काम त, अब काम त रोकिँदैन।
खाना तलतिरै होला अब होइन पत्रकार साथीहरूलाई।
कैलाशजी उतै जाऊँ होला। अलिकति हेर्नु न खोला पनि बढ्यो होइन, अब जबरजस्ती गर्नु पनि भएन, खोला बढिसक्यो होइन।
काठा दुम्लिङ खोला त निकै ठुलो आयो क्या हो सर? ओहो ल होइन निकै ठुलो आएछ नि सर, अझै आउँछ यार। ल अब दिनदिनै काठा दुम्लिङ खोला बग्न थाल्यो, अनि यस्तोमा बच्चाहरू कसरी तर्छ त सर? अनि ल हेर्नुहोस् त, यो अहिले हामीले नै यो पुल बनाउँदैछौँ नि सर, यो हेर्दाखेरि सामान्य जस्तो देखिन्छ हो कि हेर्नुहोस् त, तर खोला बढ्न थाल्यो नि त अहिले।
यो त भर्खरै हो नि त, यो त हो, यो त बर्खा लागेको छैन नि सर, अझै वर्षा लागेको छैन होइन, बर्खा लागेको छैन।
हेर्नु त ल सर। हो
र यो खोला तर्ने मान्छे वर्षमा 8 देखि 9 हजार हो।
अनि
अस्ति यो सर्वे गरेर निकालिसकेको होइन, यो कहाँ तर्नु सक्छ?
हो
यो पानी अझै बढेको छैन खोला यो।
ल हेर्नुहोस् त, अहिले कत्रो खोला बढ्यो हेर्नुहोस् त ल,
अनि मान्छेलाई भन्छ पुल चाहिँ खोला नदी मात्रै हुन्छ भन्छ नि, होइन नि त।
हेर्नुहोस् त,
एउटा भिर अर्को भिर डाँडा जोड्ने पनि हुन्छ क्या। कत्रो भल आइसक्यो हेर्नु न,
हेर्नुहोस् त कत्रो भल्लो आइसक्यो।
अझै बढ्दैछ यो
ओहो माथिको छाँगा पनि बढ्दै रहेछ है।
छाँगो, यता पनि छाँगो बढ्दैछ। यो त नि कहाँ नि, यो त तिनवटा गाउँ छ, तिनवटा गाउँको लागि पो त। अनि के भन्छ यो जति पनि होइन, अब अहिले 3-4 हजार मान्छे चाहिँ उता यार्साङमा खोज्नु गएको छ, यही बाटो गयो, यही बाटो भएर गएको छ।
गएछन् गयो।
अब उताबाट अब फर्किन्छ असारमा होइन, त्यतिखेर यो खोला तर्नु मुस्किल पर्दो रहेछ। त्यसको लागि अब कति इम्पोर्टेन्ट पारीको पारीको हुन्छन् अरे होइन, खोला घटेर अनि यतै बास बसेर अनि भोलि पर्सि तर्छन् अरे।
त्यसो त पारीको पारी नै हुन्छन् अरे क्या। ओहो
किनभने 2025 त अस्ति हामी यहाँ हुँदा नै यार्साङ खोज्नु गएको छ नि त।
गइसक्नु भएको छ है,
त्यो भएर चाहिँ अब असारमा फर्किँदाखेरि खोला तर्नु सकिँदैन, पारिपट्टि गाउँमा बास बस्नु त 2 दिनसम्म बास बस्छौँ भनेर यहाँ बुढापाकाले कति भनेको छ नि, त्यो छ नि त नि, त्यो त कत्रो भला रहेछ।
भन्नुभएको छ। ल हेर्नुहोस् त, हर्क साम्पाङले चाहिँ खोल्सामा पुल बनायो भन्छ। हेर्नुहोस् त यो खोल्सा हो कि के हो त, एकचोटि हेर्नु त सर, ल हेर्नु त,
देखाउनुहोस् न यो त भर्खरै अझ बर्खा सुरु भएकै छैन, जेठ हो यो त, जेठ होइन सर, जेठ, आज जेठ 16-17 गते मात्रै हो, असार साउन आएकै छैन नि।
यो त भर्खरै मात्रै सुरु भएको छैन। हो जेठ हो, हेर्नुहोस् त ल, आएकै छैन,
यो त भरि आउँछ नि टम्मै, हेर्नु न यो कत्रो छ, यो टम्मै आउँछ, यो त नि टम्मै आउँछ नि।
पुरै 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 आउने क्या, तर झनै बढ्दै आउँदैछ यो,
हो बर्खै नले यस्तो छ। आज चाहिँ साथीहरूले देख्ने पर्यो कस्तो रहेछ खोला भनेर।
देख्नै पर्यो। ल है त, हस्, thank you so much.
हुन्छ हुन्छ, thank you.
ल हेर्नुहोस् यति बेला काठा दुम्लिङ खोला यति बेला निकै बढेको छ हेर्नुहोस् है।
माननीय हर्क साम्पाङ ज्यूले यहाँको यो झोलङ्गे पुलको उद्घाटन, माफ गर्नुहोला, शिलान्यास गरिसकेपछि यहाँ आएर यो खोलाको पानीले शिरमा छर्किनु भएको थियो। साथीहरू, त्यो ठाउँ हो यो। अहिले काठा दुम्लिङ खोला निकै नै ठुलो बढिसकेको छ। यति बेला हामी यहाँ देख्न सक्छौँ अहिलेको अहिले बढेको छ, हेर्नुहोस् है ल। ओहो, यो काठा दुम्लिङ खोलामा बाढी लगभग लगभग यसपालि अहिलेदेखि आएको मैले महसुस गरिरहेको छु। म यत्तिका दिन यहाँ आइसकेँ साथीहरू है। अब भने चाहिँ यो खोला निकै नै ठुलो हुने रहेछ। ल साथीहरू, बर्खा लाग्यो है। यति बेला काठा दुम्लिङ खोलामा बाढी आएको छ साथीहरू। पहिलोचोटि मैले यति बेला महसुस गरिरहेको छु काठा दुम्लिङ खोलामा यो बाढी आएको। नत्र भने तपाईँले हेर्नुहोस् त, यहाँ काठा दुम्लिङ खोलामा यति बेला बाढी आएको छ। माथि हामी देख्न सक्छौँ जहाँ काठको पुल राखिएको छ त्यहाँ माथिबाट निकै उर्लिएर यति बेला आइराखेको छ। यसलाई हेर्नुहोस् त। ओहो, यो पानी तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो बच्चाहरूले तर्न सक्ने अवस्था छैन अहिले नै। अब पछि के होला? हर्क साम्पाङ माननीयले बनाउँदै गरेको पुल खोल्सामा बनायो भनेर कति मान्छेले भनेको पाइयो होइन। अहिले यो ठुलो स्पाम भएको, यो लम्बाइ भएको ठाउँमा नबनाएर यो रकै रक, जहाँ चाहिँ पारी पनि तपाईँले देख्न सक्नुहुन्छ रक, जहाँ यो बाढी गएको खोलाले हान्दाखेरि पनि यी रकहरूले चाहिँ नफुट्ने ठाउँ, पहिरो नजाने ठाउँमा चाहिँ यति बेला यो पुल लगाउने काम भएको छ साथीहरू। यहाँ भएको छ, हेर्नुहोस् है, यहाँ पारी पनि पुरै रक छ, वारी पनि रक छ है। यस्तो ठाउँमा चाहिँ यति बेला माननीय हर्क साम्पाङज्यूले पुल निर्माण गर्ने काम भइरहेको छ। आज विशेष गरेर अत्यधिक पानी परेको कारणले गर्दाखेरि श्रमदाताहरू काम जान सकिरहेको अवस्था पनि छैन। यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ यसरी बाढी आएको छ।